नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
जिन्दगी पनि तनावै तनावमा बित्ने भयो गाँठे, अनि केही गरे पनि सुख नपाइने भयो। दिनमा त दशा बिग्रियो बिग्रियो, हुँदा हुँदा सपनाले पनि थर्कन थाल्यो यार। यस्तै पारा हो भने त रातभरि जागरामा बस्नु पर्ला जस्तो पो छ त। आँखै झिमिक्क पार्ने डर लागिसक्यो गाँठे, के चाहिँ गर्ने होला त?
हड्डीदेखि के सोचेर बसिरहेको छस् है भटभटे? फेरि धोती हरायो क्या तेरो?
हरायो त खोजेर ल्याइदिन्छस्।
हड्डीदेखि झनक्क माया लाग्ने कुरा नगर न सोल्टी। चर्पी जाँदा इन्जर गाँठो परे जस्तो किन झर्केको? हरायो त अर्को किने भइगयो नि। पुरै जुन एउटै सुरुवालमा बित्ला जस्तो गरेर टेन्सन लिएर पो झर्किस् त।
अनि झर्किन्न त? मान्छे कुन तनावमा छ कुरै नबुझी बिर्सिसकेको कुरालाई सम्झाउँदाखेरि रिस उठ्दैन?
कुन त नमाया लाग्यो तँलाई फेरि यसरी झर्किनलाई?
के भन्नु यार, आज राति सपनामा फतौरी आमा आएर यत्रो डाँगो भइसकिस्, न बिहा गरेछ न केही काम गरेछ भनेर साह्रै रिसाइन्। अब यसो सोच्दाखेरि हुन पनि हो जस्तो लाग्छ, न बिहा गर्न सक्यो न कुनै काम धन्दा गर्न सक्यो, केही न केही त गर्नै पर्छ बुझिस् नि।
जेसुकै गर्न त, मलाई के सुनेर? मलाई त झन् पुरै पीडितको कथा सुनाउँछ होला भनेको त सप्रिने कुरा पो गर्छ त। यहाँ सुन भटभटे, अब व्यापार गर भनौँ भने तँसँग नगद छैन, अब बे गर भनौँ भने तेरो अनुहार छैन। ल लागेँ म त।
त लाग कि मर मलाई के मतलब, खुब मान्छेलाई हेपेर बोल्दो रहेछ गाँठे। हेर तेरो अगाडि बिहे पनि गरेर देखाउँछु, बिजनेस पनि गरेर देखाउँछु बुझ। अब बिजनेस गर्नको लागि कोही न कोहीसँग सल्लाह त लिनु पर्यो नि, तर सल्लाह चाहिँ कोसँग लिने होला त? यसलाई चाहिँ सोध्नु पर्यो। घिरौले, घिरौले, एकछिन पख।
होइन, किन के भयो फेरि?
यसरी साँडे चाहिँ भएर गाउँमा कति दिन डुल्ने? बरु तँ र म मिलेर पार्टनरसिपमा व्यापार सुरु गरौँ, नाफाको 55% तँलाई दिउँला।
परेको छैन कसैको 55%। लोभले लाभ, लाभले विलाप भन्ने घटनाहरू मैले धेरै भोगिसकेको छु। पार्टनरसिपमा त कोहीसँग बिजनेस गरिन्न। साँच्चै तैँले बिजनेस गर्ने होस् भने मसँग एउटा आइडिया छ।
कस्तो आइडिया हो नि?
मेरो घरमा 7वटा घिरौलाको बोर छन्, त्यसमा जम्मा जम्मी 27वटा घिरौला छन्। म तँलाई 5को दरले दिउँला। अब गाउँघरमै बेचिस् भने 6को दरले जसले पनि लगिहाल्छ। तैँले बजार लगेर बेचिस् भने 7को दरले त जसले पनि लाग्छ हेर, लाइन लाग्छ मान्छेको त। सिधै 54 रुपियाँको फाइदा हुन्छ। के भन्छस्?
आज त तेरो 27वटा घिरौला बेचुला, भोलि चाहिँ के बेच्नु? कि तँलाई नै हारपाटी बोरामा कोचेर लगेर बेचौँ? बाटो लग दलाल, आफ्नै पुर्खाहरूलाई बजारमा लगेर बेच्ने कुरा गर्छ यार।
अब घरमा दुईवटी दिदी हुँदा हुँदै चामल केलाउनु पर्ने मेरो अवस्था आयो होइन? भनेपछि म कहाँसम्म गिरेँ होला त?
अनि यो बान्द्रे मलाई देख्ने बित्तिकै किन भित्र लुकेको हो? ए बान्द्रे, बान्द्रे किन लुके? बाहिर आइज न, एउटा काम छ तँसँग।
ठुक्क मेरो बुद्धि, म किन लुकेको?
जे भएको थियो त्यो कसैलाई थाहा थिएन मदेखि बाहेक। बरु यसरी लुको भने चाहिँ शङ्का हुन सक्छ, म बाहिरै जानुपर्छ।
ओ बान्द्रे, के भयो हो बान्द्रे? तँ त मलाई देखेर पुरै भूत नै आए जसरी तर्सेर पो भित्र दगुरिस् त।
के का भूत नै नि, कानमा एउटा झिँगो भुनु गरेर त्यसलाई मार्नु पर्यो भनेर मार्न लखेटेको, कता भागो कता भागो। नहल्ली बसे नहल्ली बसे, तेरो गालामा चाहिँ म पड्काइदिन्छु, फेरि बचिगयो नि। यता कति देखिन् भने म त्यसलाई पड्काएर मारिदिन्छु।
हेर नि त्यहाँ झिङ्गा देख्यो भने भनै भन्छ। म तँसँग झिङ्गाको कुरा गर्न आएको हो, तँसँग त एउटा सल्लाह गर्न पो आएको त म।
दिमाग, क्षमता, क्यापेसिटी, बुद्धि, गिदी गुदी सबै जुक्तिहरू चलाउने मान्छेसँग कस्तो सल्लाह गर्न आयो?
जे भए पनि एउटा व्यापारको थालनी गर्नु पर्यो के, त्यही भएर त्यसैको सल्लाह गर्न आएको।
कुरा गराइ हेर्दा त ठुलै सोच बोके जस्तो देखिन्छस्। कति बोकेछस् त क्यास? अब तँलाई व्यापारको प्रविधि थाहा छ कि छैन? जति धेरै क्यास त्यति राम्रो व्यापार। मनी एटेक्स मनी भन्छ क्या इङ्ग्लिसमा।
3 दिन भयो त्यो पाखो खन्न खोजेको, एक छेउ पनि खन्न सकेको छैन। यस्तै पारा हो भने यो बर्खामा पनि त्यो पाखो बाँझै रहने भयो।
त्यसो भए त्यो पाटो बेचिदिउ न, जोत्न सक्नेले जोतेर खान्छ।
भन्ने बित्तिकै त्यो पाखो किन्न को आउँछ? बाउले पनि अन्याय चाहिँ गरेकै हो क्या म माथि। सबै दाजुभाइहरूलाई बेचिदिएर मलाई चाहिँ त्यो पाखो अल्झाइदिए।
अंश जस्तो कुरा घटी हुँदा पनि सहेर बस्ने हो त? हेपिन चाहिँ हेपिएकै हो कि? अब मेरै अगाडि मात्र ठुलो कुरा गर्ने त हो नि, अन्त त कहाँ सक्छौ त?
होइन के भन्छ यो? मैले घटबडको कुरा गरेँ हो, दाजुभाइलाई बेचिदिएर मलाई त्यो पाखो पार्दै पो भने त। कुरै नबुझी तात्या देख्दाखेरि पनि कुखुरा भुत्या जस्तो भुत्याइदिन मन लाग्छ।
त्यसो भए के गर्ने त?
के गर्नु नि, अब ग्राहक खोज्न थाल्नु पर्ला। जिन्दगीमै खनेर नसक्ने त्यो जमिन राखेर के गर्नु? बरु त्यो बेचेर अर्को मलिलो जग्गा किन्नु पर्ला।
जग्गा नै किन्ने हो भने म बेच्दैछु हो मुला साग काका, मलाई पनि पैसाको अभरै परेको छ कि आजै बैना गर्ने हो र?
तेरो जग्गा किन्नलाई पहिला आफ्नो जग्गा सल्टिनु परेन कि साट्ने हो?
अब साटेर के फाइदा मुला साग काका, मलाई नगद चाहिएको छ।
त्यसो भए भोलि कुरा गरौँ, पहिला म मेरो जग्गा सल्टाउँछु, त्यसबाट आएको रकमले तँसँग बैना गरौँला।
भइहाल्छ नि मुला साग काका, ल अहिले म लागेँ, त्यसै गर्नुपर्छ काकी। हस्
त्यो जग्गा चाहिँ जसरी पनि हुत्याइदिनुपर्छ, बुझिस् शमसुरी?
हुन्छ बुढा हुन्छ।
ल आजबाट यो पाखोबारी तपाईँको भयो। मालपोतको काम चाँडै सकेर पास चाहिँ छिटै गर्नुपर्छ है।
ल अब अहिलेलाई यो 10 लाख राख्नुहोस्, बाँकी पैसा चाहिँ पास गरेर होला दिउँला।
अब यो पैसा बोकेर कहाँ हिँडिरहनु मैले? यो ब्यागै समेत दिनुहोस् न, यहाँ राख्नुहोस् है, यो ब्यागै समेत दिनुहोस् न मलाई।
मुला साग काका, यसमा पनि ल्याप्चे लाएर काम फत्ते गरिहाल्नु पर्यो हो, गाह्रो छ हौ मलाई।
खोइ ले त ले,
ल त दाइ, म चाहिँ अहिले लागेँ।
यो ल्याप्चे चाहिँ मलाई दिनु न। हस् नमस्कार।
ल मुला साग काका बैना दिइहालौँ त।
बैना दिनको लागि कागज गर्नु पऱ्यो नि मुला साग।
तेरि कागज रेडी बनाएर ल्याएको छु कि, ल ल्याप्चे लगाइहालौँ।
ल ल यहाँ राख, यो बैना कागज म लिन्छु।
हजुर
ल यसमा 10 लाख रुपियाँ दाम छ है। अब मालपोतको काम 2-4 दिनमा गरौँला, बाँकी पैसा चाहिँ पास गरेर दिन मिलाउँछु।
पुरै छ। हजुर ए हस्। ल साग काका म लागेँ, यो राख्नुहोस्। हस्
ल ल मुला साग मोज गर।
पैसाको व्यवस्था पनि भयो, अब चाहिँ राम्रो व्यापार सुरु गरेर राति आनन्दले सुतिन्छ।
हेर सरसे, भटभटेले चाहिँ प्रगति गरेकै हो एक बारको जुनीमा। अब यो गाउँमा बराल लिएर हल लिएर हिँड्ने बेरोजगार केटाहरूको लागि उदाहरणीय पात्र बन्ने भयो भटभटे।
त्यही त, व्यवसाय नै गर्नुपर्छ भन्ने त्यसको बुद्धि चाहिँ कहाँबाट आएछ के?
कहाँबाट आयो भन्ने कुराले मान्यता राख्दैन क्या सरसे, जहाँबाट आओस् आउन चाहिँ पर्यो। ल हिँड जाउँ।
ल ल जाउँ।
होइन केटी हो, हलै बाँधेर हिँडेको छौ त, टाढैको यात्रा हो क्या?
कताको यात्रा हुनु नि काका? म भट्टेको प्रगति हेर्न जान लागेको के, बरु तपाईँ जानुहुन्न?
जाउँ।
होइन, केटी नै भगाएर ल्याएछ क्या त्यसले?
ए काका पनि केटी भगाउँदैमा प्रगति हुन्छ त? तल बजारमा कपडा पसल खोलेको छ अरे भटभटेले, त्यहीँ जान लागेको एक बारको जुनीमा।
ए बा हो र? मलाई पनि दुई चार जोडा कपडा चाहिएको थियो, त्यही भट्टेको पसलमा गएर उद्घाटन गर्नु पर्ला। जाउँ न त।
जाउ जाउ, टन्नै सामान किन्न पर्छ आज।
जाउँ का हिँड। हिँड अगाडि हिँड।
गह्रो केटोले है, अचम्म अचम्म गर्छन् क्या केटाहरूले।
हिँड त हिँड।
होइन हो, तिमीहरू जुलुसै लागेर कता जान लाग्यो?
भट्टेको प्रगति हेर्नै हिँड्न लागेको, तँ जान्नस्?
भटभटेले प्रगति गर्यो रे, होइन त्यसले शान्ति भेट्यो कि क्या हो?
नेपालमा खोज्दा फेरि शान्ति कहीँ भेटिन्छ? व्यवसाय सुरु गरेको छ अरे क्या कपडाको।
त्यही त भने, त्यही हेर्न जान्ला, तँ पनि जाने भए हिँड क्यारे।
अनि
जाउँ न जाऊ, दुई चार जोड लुगा किन्न थियो मलाई पनि, कुनै किनौला।
कस्तो कपडा देखाउनु भएको छ साहुजी यो? अनि अरू छैन? अर्को देखाउनुहोस् न, यो खुइलिसिया छ।
ए गाह्रो कुरा नगर्नुहोस् न, यो कपडा भने विश्वकै नम्बर 1 मा पर्छ, पहिला छामेर हेर्नुहोस् न।
छाम्दै दुलो पर्ला जस्तो छ।
अब सामान छान्न जाने पो चिन्नु।
ए मन परेन मलाई यो, चित्त बुझेन मलाई।
यता सुन्नु न, सुन्नु न भने पहिला।
लानु।
ए आयो तिमीहरू, ल ल कपडा हेरिहाल ल।
यस्तो गर्मी छ, चिसोको बन्दोबस्त गर्न भट्टे, कपडा भने त हेर्दै गरौँला नि एक बारको जुनीमा, होइन?
त्यही त भने।
अनि भटभटे बाबु पसल त ठुलै थाप्यो रहेछस् त, कहाँबाट ल्याइस् तैँले यत्रो दाम?
अब फतौरी आमाको एउटा नासो खेत थियो, त्यही बेचेर पसल खोल्या सापटी काका। अब सधैँभरि कुकुर जस्तो लखर लखर डुलेर पनि के जिन्दगी बिताउनु सापटी काका भनेर।
धेरै राम्रो, बरु मलाई हुने कुर्ता सुरुवाल पिस देखा न हेरौँ।
हेर्ने मात्रै कि लैजाने पनि हो?
राम्रो लाग्यो चित्त बुझ्यो भने त लाने हो नि, बरु यसरी कुरा गरेर समय बर्बाद नगरौँ क्या, अरू ग्राहकहरू नि आउँदै होला नि, तँलाई अप्ठ्यारो हुन्छ नि फेरि।
ल ल म निकालिहाल्छु।
निकाल निकाल कुर्ता निकाल त, कुर्ता।
कुर्ता
अर्को नि, अर्को नि।
मलाई पनि उतो।
टी सर्ट चाहियो हामीलाई, टी सर्ट।
प्याकुली तिम्रो चाहिँ 2000, अनि सरस्वती तेरो चाहिँ नि 1800, अनि सापटी काका र घिरौलेको चाहिँ नि 1200-1200।
खातामा लेख्दैन,
उधारो त चल्दैन त।
ए भटभटे पनि आफ्नै गाउँको मान्छेलाई नि पराई व्यवहार नदेखा न। बरु तेरो व्यापार बढाउनको लागि स्याल प्वासा सबैलाई भनिएको छु, आउँदै होला।
मैले पनि मुला साग काका र चम्चुरी काकीलाई भनेको छु।
मैले पनि मुइया काकी, ठ्यास कुमारी अनि बान्द्रेलाई भनिदिएको छु क्या।
मैले चाहिँ दारीवालाई भनेको छु।
हातमा सुक्को नपरी पसल आजै रित्तिन्छ कि क्या हो?
त्यो भट्टे हेर्दा हेर्दै करोडौँको मालिक हुने भइसक्यो, आफू चाहिँ भने यहीँ कोही।
अब केही नगरिकन बसिरहेस् भने त मर्ने बेलासम्म पनि यहीँ हुन्छस् त।
खुब दिमाग, क्षमता, क्यापेसिटी भनेर धाक दिन्थिस् त। बरु त्यही भटभटेसँग मिलेर पार्टनरसिपमा काम गरे भए हुन्थ्यो नि। अहिले अर्काको डाँड गरेर हुन्छ?
डाँड त कहाँ गरेको छु र मैले, मेरो पो केही भएन भनेको त। त्यो भट्टेले पनि मलाई पार्टनर बनायो हुने नि।
अब बित्या कुरो गरेर केही फाइदा छैन हेर बान्द्रे, अब केही न केही त सोच्नै पर्यो। त्यो भटभटेले जस्तै कुनै व्यापारमा हात हालौँ।
व्यापारमा हात हालौँ त भन्छौ, अनि पैसा चाहिँदैन, त्यसै हुन्छ व्यापार। भटभटेले जस्तै जग्गा बेचेर बिजनेस गर्ने आँट छ तिमीहरूमा?
ए बा, यसले त खुब पेज पारेर पो भन्यो त। जब एउटा व्यापार गर्न पनि जग्गा बेच्नुपर्छ।
त्यही त, व्यापार गर्नलाई जग्गा होइन दिमाग चाहिन्छ, दिमाग, जुन भटभटेमा छैन।
हेर, तेरो अगाडि कुनै न कुनै व्यापार गरेर देखाउँछौँ हामी। के सोध्छस् त?
अब सोध्न त के सोध्नु नि भान्द्रे, बरु तिमीहरूले गरे त्यो बिजनेसमा 2-4% भए पनि पार्टनरसिपमा मलाई अटाउनु पर्छ है भनेर।
इस, पार्टनरसिपमा तँलाई तेरो यो अनुहारलाई पार्टनर बनाउँदाखेरि व्यवसाय घाटा मात्रै होइन, व्यवसाय नै खोल्न पाउँदैन। ल ल त गयो, एकछिन पनि नबसी।
ल ल जान्छु। तिमीहरू जस्तो माग्ने सन्तानसँग बिजनेस गरेर 2-4% भए पनि घाटा खानु छैन मलाई।
माग्नेका खलकपछि एकै खेपमा 9 महिना ट्रेनिङ घुमाएर देखाइदिन्छु अनि थाहा पाउँछ।
यत्रो उद्योगपतिहरू यहाँ व्यापारको प्लानिङ गरिरहेको बेलामा माग्ने खलक बनेर जान्छ भने।
हामी फाल्टु कुरा गरेर किन समय बर्बाद गर्ने? के गर्ने कसरी गर्ने त्यो चाहिँ सोचिहालौँ। फेरि हाम्रो जिन्दगी चाहिँ सोचेरै जाला, उता भटभटे करोडपति बन्ला।
करोडपति चाहिँ होइन, यस्तै पारा हो भने रोडपति चाहिँ चाँडै नै होला जस्तो छ। फेरि यो बोक्रे सोल्टी मर्यो होइन, हैजा लाएर सबै आफ्नो घरमा थन्किनु नि। अब नेताहरूले देश लुटे भन्ने चाहिँ चौतर्फी हल्ला छ। अब गाउँलेहरूले पसल लुटेको पीडा चाहिँ मैले कसलाई सुनाउनु जाने होला? के गर्ने होला?
के छ हौ भटभटे, तनावमा देखिन्छस् त, कि पैसा राख्ने ठाउँ भएन?
एउटा भकारी अर्डर गरेको छु पैसा राख्नलाई।
ल ल प्रगति छ। बरु मेरो लागि एउटा चिटिक्कको टी सर्ट देखाउ न, मलाई अहिले हतार छ।
टी सर्ट
अँ,
एउटा टी सर्टको 400 मात्रै।
मैले दाम कति हो भनेर सोधे हो र, आफ्नै गाउँठाउँको भएर पो आएको त। पैसाको लेनदेन त बिस्तारै मिलाउँदै गइन्छ नि।
10 लाख लगानी गरेर कपडा पसल खोलेको 2 लाखमा पो झऱ्यो त गाँठे। बरु जुवा खेल्या भए पनि कमसेकम 50% जित्ने चान्स त हुन्थ्यो। ओहो हुँदैन हुँदैन, केही गरी जुवा खेले पुलिसले देखेर समात्यो भने त 100% कोच्छ गाँठे। जुवा त खेल्नु हुँदैन।
मेहनत र इमान्दारिताका साथ काम गरेर खाने पनि यही देशमा छन्, हाँटेर फट्याइ गरेर छलेर खाने पनि यही देशमा छन्। बाँच्नु पर्छ, अचम्मको कुरो देख्न र सुन्न पाइन्छ भनेर भन्नुहुन्थ्यो जिजुबाले, साँच्चै हो रहेछ। दिन टाढै सुरवीर बनेर पैसाको लक्कु लिएर पो हिँड्दैछ त गाँठे। कति होला त योसित पैसा? काजी साहबलाई पनि उछिनेर रेकर्ड तोड्छ कि क्या हो यसले? होइन, बडा ठाँटले पैसाको लक्कु लिएर हिँडिरहेछ त, राख्ने ठाउँ भएन कि क्या?
छ दारीबा छ, म मिलाएर राख्छु। बरु दारीबा तपाईँले दिनुपर्ने बाँकी 6000 चाहिँ दिइहाल्नु न।
हेर हेर, कोठैभरि हातमा यत्रो पैसाको लक्कु खेलाइरहेछ, उल्टो मैसित चाहिँ अब 6000 माग्छ। हामी सबै गाउँलेहरू मिलेर नै होइन तेरो पसल सपारेको, आज आएर उल्टै हामीसित पैसा माग्छस् त। बरु अलिकति पैसा साबट दिएन बाबु, तँलाई राख्ने ठाउँ पनि हुन्छ, मेरो काम पनि टर्छ।
तपाईँको घरमा अचानो छ?
अचान हो? ए, पहिला थियो, अहिले त छैन। किन र बाबु?
भएको भए उसलाई सोद्धा हुन्थ्यो। खासमा मेरो पीडा बुझ्नुहुन्न के तपाईँले दारीबा?
मान्छे धनी भएपछि लोभी हुन्छ भन्थे, साँच्चै हो रहेछ।
ए साजी, मलाई 1 केजी चिनी दिनुहोस् त। भटभटे त यता पनि, उता पैसा धेर भएर यता पनि खनियाको।
के गर्नु उता त।
ल ल प्रगति गर, बरु मलाई 1 केजी चिनी जोख्दैन।
ए चिनी ल ल,
ठिक छ होइन यो चिनी खातामा लेख ल।
हातैमा छ त पैसा, खुरुक्क लेन, के को खातामा लेख्नु नि?
यो त मुसा मार्ने औषधि किन्नको लागि हो, तेरोमा छैन होला। नरिसा न, दुई दुईवटा पसल भएको मान्छे यति पैसाको लागि रिसाउनुहुन्छ त? व्यापार खस्किन्छ नि फेरि त्यसरी रिसायो भने त। बरु म सबै गाउँलेहरूलाई तेरो पसलको बारेमा भनिदिउँला के।
किराना पसल पनि रे, राम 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 राम, होइन त्यसले दुई दुईवटा पसल कसरी सम्हाल्न सक्छ हौ?
के थाहा त नि, हेर्दा हेर्दै चौधरी ग्रुपले भन्दा पनि ठुलो बिजनेस गर्न आँटेको जस्तो छ।
होइन हो, रातारात कसरी पैसा छाप्छ यसले?
मलाई त लाग्छ त्यो मान्छे यतिमै रोकिने खालको मान्छे चाहिँ होइन, त्यसको सोच ठुलै छ। है बान्द्रे सोल्टी, कहाँ पुगेर आइस?
कहाँ आउनु नि, त्यहाँ भट्टेको पसलमा गएको, पसलै बन्द रहेछ। फर्कियो मेरो पालो।
देख्नुभयो नि, मैले त भनेकै थिएँ नि, त्यो पक्कै पनि अर्को बिजनेसको लागि निस्किएको हुनुपर्छ।
ल हजुर आयो पानीपुरी चटपटे आयो, अमिलो पिरो पानीपुरी चटपटे आयो। ल हजुर अमिलो पिरो पानीपुरी चटपटे आयो। गाह्रो छ मलाई थुक्क जिन्दगी, मजाले डुलेर खाइरहेको थिएँ नि, कति नै बिजनेसको भूत चढ्नु पर्यो मलाई। यी फतौरी आमालाई फेरि पनि सपनामा आइरहेको देखेँ भने मैले जानेको छु। 10 लाखबाट 2 लाखमा झरेँ, 2 लाखबाट एकैचोटि 20,000मा झरेँ। अब यो पनि चलेन भने त गाह्रो छ हौ मलाई। तर होइन, यसलाई चाहिँ जसरी भए पनि बढाउनु पर्छ, यसरी त भएन। ल हजुर आयो पानीपुरी चटपटे, मिठो मिठो अमिलो पिरो पानीपुरी चटपटे आयो, अमिलो पिरो पानीपुरी चटपटे आयो आयो।
ओहो भटभटे पानीपुरी चटपटे बेच्न थालिस्?
थाले
अनि कस्तो बनाउँछस् त चटपटे?
खाएर त हेर्नुहोस् थाहा पाइहाल्नुहुन्छ नि।
बनाइदे नि त 10 रुपियाँको खाउँ।
10को त आउँदैन त, कम्तीमा पनि 50को एक सोली आउँछ।
50 रे? बदामको सट्टा मोमोको डल्लै हाल्छौ कि क्या हो चटपटेमा? जा अब चटपटे गरी 50 रुपियाँ पर्छ। त आफै बनाएर खा।
ल ए काकी सुन्नु न, म तपाईँलाई 10 रुपियाँ डिस्काउन्ट गरिदिन्छु के। थुक्क गइहाल्यो नि। यहाँ मान्छेलाई 10 लाख कसरी उठाउँ भन्ने भएको छ, उनलाई चाहिँ 50 रुपियाँ पनि धेरै भयो अरे। के ल आयो हजुर चटपटे पानीपुरी आयो, आयो हजुर पानीपुरी चटपटे आयो। ल आयो हजुर अमिलो पिरो मिठो पानीपुरी चटपटे आयो, आयो हजुर पानीपुरी चटपटे आयो।
ओहो भटभटे यता पनि लागि त।
भटभटे तिनतिरबाट कमा पैसा कहाँ राख्छस् तैँले? पैसा राख्ने ठाउँ त छ नि।
होइन मेरो पैसाको तिमीलाई के चिन्ता, चटपटे खाने हो?
त्यही खाने भनेर त आएको नि, लु बना त।
ए ल
ओइ छिटो गर्न छिटो, कस्तो मुखबाट पानी आइसक्यो।
त्यही त भने
हैट पखलास बिस्तारो गर।
ल ल्याऊ।
अरे ऊ के अरे चम्चाले त्यो चम्चा भटभटे।
ए चम्चा, ए
ल सासै ल
ल भटभटे खातामा लेख्दे है। जाऊ आइज सासु।
भोलि पर्सि तिराउला है।
तेरिका टाँट नै पल्टेर मर्ने भयो नि म त, गाह्रो छ हौ मलाई।
किनभने यो दिमाग, बुद्धि, क्यापेसिटी, क्षमता, जुक्ति, आइडिया लगाएर मैले एउटा नयाँ व्यवसाय गर्ने सोच बनाएँ हौ, भावनाका छालहरू तरङ्गित हुने गरी। तर एउटा समस्या आइलाग्यो के,
होइन, कस्तो समस्या?
त्यही त हो पैसाको।
त्यति जब पैसा कुरा तिनतिर लगानी गरेर पैसा खेलाउने भट्टे यतै आउँदैछ। उता हेर्न, जे भयो नि हाम्रो साथी हो, थोर भोर सापट्टि त देला नि।
ठिक छ, पख नि त कुरा गरौँ एकचोटि।
20,000मा लगानी गरेको चटपटे व्यापार 5,000मा झऱ्यो। राहु गरले त छोप्नु छोप्या रहेछ नि। अब यो 5,000 केमा लगानी गर्ने होला?
क्या हो भट्टे, खल्तीमा पैसा अटेन है क्या हो? कहिले म राखिदिन्छु,
परेको छैन कसैले राख्दिनँ, आफ्नो कामसँग मतलब राख्नु नि, दुनियाँको कामसँग के को चासो राखिरह। खै छोड मेरो बाटो।
पाइहाल्यो नि मजाले सापट्टि, होइन?
दारी बा आजदेखि तपाईँको घरको दुध उठाउने जिम्मा मेरो भयो। ल कति छ यसमा भरिहालौँ त।
राम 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 राम। होइन ए भटभटे माइलु, तैँले त विश्व रेकर्ड नै राख्छस् कि क्या हो? पहिला कपडा पसल, त्यसपछि किराना पसल, फेरि त्यसपछि चटपटे बेच्न थालिस् भन्ने सुनेको थिएँ। अहिले फेरि दुध बेचेर ग्वाला बन्ने। होइन, कति चाहिँ कमाउने सुरु गरिस् हँ तैँले? धेरै यसरी पैसा पैसा भनेर मरिहत्ते नगर, कुनै दिन खानै नपाइकन मर्लास् क्या।
मर्न त खानै नपाई मर्रेला जस्तो छ नि, आफ्नो पीडा आफैसँग छ।
होइन, के सोचे है तैँले?
के होइन दारीबा, के होइन, बरु दुध चाहिँ ल्याइहाल्नुहोस् न, मलाई अलि हतार छ के।
ल ल ल पख है त।
साउजी मलाई चिनी राखेर दही चिउरा दिनुहोस् त, लास्टै भोक लाग्यो।
चाचा र बिजनेस चलाएर बसेको मान्छे नि भोकले यसरी खरिन्छ र?
किन व्यापारीको मुख हुँदैन? घाँटीदेखि तन्केको पाइप हुँदैन अनि भोक लाग्दैन? खुरुको दही चिउरा ल्याउनुहोस् भनेपछि ल्याउनु न छिटो।
हस्, निकै स्वाद मानेर खायो त दही चिउरा।
खान्छ नि कहिले काहीँ व्यापारीले दही चिउरा। ल साउजी म चाहिँ लागेँ, यो दही चिउराको पैसा चाहिँ खातामा लेखिदिनुहोस् है ल।
चाचा र बिजनेस गरेको मान्छे खाता लेख्नु भन्नुहुन्छ, अरू के आस?
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधार। भटभटे तँलाई भेट्न भनेर आइरहेको थिएँ, ठ्याक्कै त बाटोमै भेट भइस्। ल
मालपोतको काम कहिले गर्ने मुला साग काका? मलाई त बाँकी पैसाको अभरै परेको छ भने। लौ न चाँडोभन्दा चाँडो मिलाइदिनु पर्यो, लास्टै तनाव छ मलाई।
तँलाई के तनाव ए भटभटे? चार चारवटा व्यवसाय धानेर बसेका छस्, पैसाको त ओहिरो लाग्यो होला नि। मलाई त त्यो बैना गरे मान्छेले दिनका दिन बैना फिर्ता ले, बैना फिर्ता ले भनेर क्याउ क्याउ गरिरहेछ। ऊ बेला डाँडो नै चाहिन्छ भनेर भन्यो, अहिले त्यही डाँडो नै घाँडो भयो। अब त्यस कारणले बैना फिर्ता गरौँ कि भनेर तेरो घरतिर जाँदै थिएँ, ठ्याक्कै तँलाई बाटोमै भेट भयो। लौ न भट्टे, बैना फिर्ता गरेर मलाई यो तनावबाट मुक्ति दिनु पर्यो। लौ न, यो आफैले मुक्ति पायो कि क्या हो?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।